हेला गरिएका चिजहरू हुन्। पौष्टिक रूपमा चाहिँ पौष्टिक मात्रामा चाहिँ प्रचुर मात्रामा पौष्टिक तत्त्व भएका तर हामीले नचिनेका, हामीले नचिनेर त्यसलाई चाहिँ पाखा लगाएको क्या हो।
भएका नचिनेका,
स्वादको लागि अब पहिला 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 चाहिँ हामीले खान्थ्यौँ, पहिला पहिला हाम्रा पिता पुर्खाले खाएकै हो।
खाएकै हो।
तर अहिले चाहिँ के भन्दा चावलको व्यापक भएपछि ती चिजहरू बिर्से, त्यो पौष्टिक तत्त्वहरू बिर्से।
बिर्से।
अब त्यसको पनि परिवर्तन गर्नुपर्छ, त्यसको पनि जगेर्ना गर्नुपर्छ, त्यसलाई पनि बचाउनुपर्छ, त्यसको पनि खेती गर्नुपर्छ र त्यो पनि कन्जर्भेसन गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ सुधार हुन्छ होइन। अब त्यतातिर चाहिँ हामी जानुपर्छ भनेर त्यो रैथाने बालीको पनि प्रवर्धन गर्ने कार्यक्रम हो क्या त्यो। र अब यसमा चाहिँ अब हामीले कुरा गर्दाखेरि बुझ्नु भएन है तपाईँहरूले, यो चाहिँ के हो त भन्दाखेरि कृषक पोषण पाठशाला।
माटे खापड कोदो होइन चिनो काँक्रो
अब यहाँहरूको चाहिँ प्रमुख उद्देश्य यहाँहरूको चाहिँ तपाईँको चाहिँ काम कर्तव्य के हो त भन्दाखेरि यहाँहरू चाहिँ अगुवा कृषक भइसकेपछि यहाँहरूले फलफुल खेतीमा लाग्ने किसानहरूलाई फलफुल खेतीका कुराहरू चाहिँ सिकाए जस्तै अब गाउँघरमा किसानहरूलाई साना जसको चाहिँ नि फलफुल खेतीमा आबद्ध हुन नसक्ने किसानहरू हुन्छ उहाँहरूको बारेमा पनि केही कुराहरू तरकारी खेतीका पनि केही तरकारी लगाउनेदेखि लिएर तपाईँको चाहिँ त्यसमा चाहिँ बाली संरक्षण, त्यसको चाहिँ खाद्य तत्त्व व्यवस्थापन होइन, त्यसका चाहिँ विभिन्न विभिन्न आयामहरू, पोस्ट हार्भेस्टहरू, यी कुराहरू तपाईँ यहाँहरू चाहिँ अगुवा कृषक भएर पढिसकेको हुनाले केही कुराहरू पनि किसानहरूलाई चाहिँ यहाँहरूको मार्फत पनि केही कुराहरू चाहिँ जाओस् भनेर हामीले यो एउटा चाहिँ सेसन राखेको छौँ।
चिनो कागनो माटे होइन, फापर फापर कोदो।
अब यसमा अलिकति जाउँ, यो के हो त भन्दाखेरि हेर्नुहोस्, अब नेपालमा कृषक पोषण पाठशाला भन्ने के अरे फार्मर्स फिल्ड स्कुल, कृषक पाठशाला भन्ने यहाँले सुन्नुभयो? सुन्नुभएको थिएन? कृषक पाठशाला भनेको जिल्ला कृषि पहिला आज त कृषि ज्ञान केन्द्र अथवा कृषि विकास कार्यालय भनेर छ, पहिला जिल्ला कृषि विकास कार्यालय भन्ने थियो है। यहाँहरू त अब अगुवा कृषक हुनुभएको छ, लामो समयदेखि खेतीपातीमा आबद्ध भएको हुनाले यहाँलाई धेरै थाहा होला, त्यो जिल्ला कृषि विकास कार्यालय भन्ने थियो नि, उसले समूह समूहमा गएर चलाउँथ्यो क्या पाठशाला विभिन्न अन्तरालमा। सुरुवातमा चाहिँ के थियो भन्दाखेरि बाली जस्तै धानको, तरकारीको रोग किराहरू नियन्त्रण गर्नलाई चाहिँ उपाय अप्नाइएको प्रभावकारी विधि चाहिँ के थियो भन्दाखेरि कृषक पाठशाला थियो। त्यो चाहिँ तपाईँको।
हामी कहाँ पनि छ त्यो किन्नु, धनकुटामा एउटा त्यसको ठुलो बगैँचा नै छ, जहाँबाट बिरुवाहरू प्रसारण गरेर बिक्री वितरण पनि भइराखेको अवस्था हो। र त्यसको स्वभाव भनेको के हो भन्नुहोला भने त्यसले गर्मी सहन सक्छ। बुझ्नु भएन? अहिले हामीले जुन भन्यौँ नि 900 देखि 1400 मिटर जुन भन्यौँ, तपाईँको 400-500 मिटरको उचाइमा पनि त्यो राम्रोसँग गर्न सकिन्छ। त्यसै गरी उन्सु भन्ने अर्को जात छ। उन्सु भनेको हाम्रो जात होइन, त्यो जापानबाट ल्याएको। अघि जुन किन्नौको कुरा गरेँ त्यो पाकिस्तानबाट आएको जात हो। 2038 सालमा हाम्रो राजा पाकिस्तानमा भ्रमण गर्न जाँदाखेरि त्यहाँको महामहिम राष्ट्रपतिले उपहार स्वरूप 300 बिरुवा किन्नौको दिएर पठाएको रहेछ। बुझ्नु भएन? त्यति बेला त्यहाँ धनकुटामा लगेर लगाइयो त्यो बिरुवा, त्यहाँबाट बिरुवाहरू प्रसारण गरेर विभिन्न ठाउँहरूमा चाहिँ वितरण गरियो। इभन तराईको गर्मी फारमहरूमा, सरकारी फारमहरूमा पनि यो लगाइयो है। अब जलवायुको कुरा गर्दै जाँदाखेरि मैले यो भने उचाइको हिसाबले सुन्तलाको कुरा गरेँ। अब ओखरको कुराहरू गर्दै जाँदाखेरि हामीले के भन्छौँ भने सफल ओखर खेतीको लागि 1500 देखि 2500 मिटरसम्मको उचाइमा, इभन 2600 मिटरसम्मको उचाइमा पनि राम्रो खेती हुन्छ भने चुच्चे ओखरको लागि त्योभन्दा थोरै कम, यसलाई पनि माथिल्लो उचाइ हो चाहिने होइन, 1400 देखि 1800 मिटर भन्छौँ हामी, 1900 मिटर छौँ। कागजी बदाम त्योभन्दा थोरै उचाइमा सफलता साथ हामी खेती गर्न सक्छौँ। र यसरी चाहे जुनसुकै फलफुल होस्, फलफुलको लागि जमिनको मोहडा अथवा जमिनको ढालले पनि धेरै प्रभाव पार्दो रहेछ। हाम्रो पहाडी जहाँ सिँचाइको सुविधा छैन त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँको उत्तर पूर्वी मोहडातिर फर्केको जुन जग्गा छ, जग्गाको जुन ढाल छ, त्यस्तो जग्गामा चाहिँ चिस्यान लामो समयसम्म रहने हुनाले दक्षिणतिर फर्केको अथवा पश्चिमतिर फर्केको त्यो मोहडा जुन छ, तुलनात्मक उत्तर पूर्वी मोहडा चाहिँ एकदमै राम्रो मानिन्छ। सायद यहाँले पनि अनुभव गर्नुभएको छ होइन। म सानो हुँदाखेरि मेरो बुवाले के भन्नुहुन्थ्यो भने, म गोर्खामा हुर्किएको बढेको मान्छे, मेरो घरमा पनि 20-25 वटा सुन्तलाको बोटहरू थियो। मेरो बुवा नपढेको नलेखेको मान्छे, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि बाबु सुन्तला खेती राम्रो हुनलाई सुन्तलाको बोटले हिमाल देख्न पर्छ भन्नुहुन्थ्यो क्या। आफूले त्यही कृषि पढियो, वास्तवमा कसरी थाहा भयो होला त्यो बुवालाई त्यस्तो कुराहरू, वैज्ञानिक कुराहरू नि त। उत्तरतिर फर्केको भेग जुन छ त्यसमा घाम एकदमै कम लाग्ने भएको कारणले गर्दाखेरि चिस्यान लामो समयसम्म रहन्छ। त्यसै भएर त्यसो भन्नुभएको रहेछ भन्ने कुराहरू पछि लाग्यो। त्यसै।